इजरायलले लेबनानमा हालसम्मको सबैभन्दा ठूलो हवाई आक्रमण गर्दा २५० भन्दा बढी मानिसको मृत्यु भएको छ। हिजबुल्लासँगको द्वन्द्व सुरु भएयता इजरायलको यो सबैभन्दा घातक हमला हो। बुधबार भएको आक्रमणमा २५४ जनाको मृत्यु र ११०० भन्दा बढी घाइते भएको लेबनानको नागरिक सुरक्षा निकायलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। स्वास्थ्य मन्त्रालयले भने देशभर १८२ जनाको मृत्यु पुष्टि गरेको छ। यद्यपि यो अन्तिम विवरण नभएको उसले जनाएको छ। राजधानी बेरुतमा मात्रै ९१ जनाको ज्यान गएको छ। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार प्रमुख भोल्कर टर्कले यस्तो नरसंहार अविश्वसनीय र भयावह भएको टिप्पणी गरेका छन्। बुधबार दिउँसो लगातार ५ पटकसम्म ठूला विस्फोट हुँदा आकाशमा धुवाँका मुस्लाहरू देखिएका थिए। इजरायली सेनाका अनुसार 10 मिनटभित्र बेरुत बेका उपत्यका र दक्षिणी लेबनानका १०० भन्दा बढी सैन्य संरचना र कमान्ड केन्द्रमा सम्भावित आक्रमण गरिएको थियो। यसैबीच हिजबुल्लाले युद्ध विराम उल्लङ्घनको आरोप लगाउँदै उत्तरी इजरायलको मनारा क्षेत्रमा रकेट आक्रमण गरेको जनाएको छ।